दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरू माझ उपस्थित भइसकेको छु। यति बेला म झापा जिल्ला गौरदह नगरपालिका 8मा आएको छु। यहाँ सोच्नै नसक्ने एउटा घटना घटेको छ। हुन त मायाले मान्छेलाई पागल बनाउँछ भन्थे, आज यो कुरा साँच्चै साबित भएको छ। 18 दिनको सुत्केरी स्याहार्न गएकी बहिनीलाई नै आफ्नो भेनाले लिएर फरार भएको छ।
साइली बहिनीलाई फोन गरेको थियो, हामी त धेरै टाढा छौँ, हामी अब पछि पछि मात्रै आउँछौँ भनेर मेरो श्रीमानले फोन गर्नुभएको थियो।
हजुर। जस तपाईँहरूलाई साली यानि कि बहिनी चाहिँ 100% लग्यो भनेर चाहिँ कति दिनपछि थाहा भयो तपाईँलाई?
त्यो त 2-3 दिनपछि थाहा भयो।
गौरदह नगरपालिका 8मा यो यस्तो एउटा पहिलो घटना भन्दै यति बेला स्थानीयहरू पनि आउनुभएको छ। दर्शकबिन सुन्दा पनि अचम्म लाग्छ, बिहे गरेको केही महिनामै उक्त युवाले गाउँकै एकजना युवतीलाई बलात्कार गरेको घटना पनि सार्वजनिक भएको थियो। यो घटना आरोप मात्र लागेको होइन दर्शकबिन, यो घटना पुष्टि पनि भएको छ। उक्त युवाले आफ्नो घरमा श्रीमती हुँदाहुँदै बिहे गरेको 2 महिनामा नै चाहिँ गाउँकै कसैलाई बलात्कार गरेको थियो र उहाँले सजाय भोगेर 5 वर्ष जेलसम्म जीवन बिताएको थियो। जेल जीवन रहँदा पनि उहाँको श्रीमतीले मेरो श्रीमान हो भन्दै उहाँकै सत्यतामा र उहाँलाई नै कुरेर बसे।
पहिले पनि रेप केसमा परेर 5 वर्ष जेल बस्नुभयो।
ए, पहिले पनि रेप केसमा परेर जेल बस्नुभएको?
हजुर,
ए, अनि त्यतिखेर चाहिँ कसले छुट्यायो त?
त्यतिखेर 5 वर्ष बस्नुभयो।
5 वर्ष बस्नुभयो अनि त्यसपछि छुट्नुभयो उहाँ
हजुर,
5 वर्षको जेल जीवन कटाएर आएको श्रीमान फेरि त्यही हरकत गर्न थाले। आएको 2 वर्ष नबित्दै यति बेला त उहाँलाई जब उहाँलाई आफ्नो श्रीमानको साथ सपोर्ट चाहिन्छ, यति बेलै उहाँ जब सुत्केरी हुनुहुन्थ्यो त्यति बेलै आफ्नै बहिनीलाई लिएर आफ्नो श्रीमान फरार भएको छ।
भेट्नुभयो भने।
आज मेरो बहिनीलाई लगो मेरो श्रीमानले, भोलि अरू कसैको बहिनीलाई पनि लग्छ।
हजुर।
त्यस्तो मान्छेलाई त सजाय हुनु पर्यो, लान्छ, किनभने पहिले पनि त गरेकै हो नि।
ए, तपाईँको हजुर
मलाई बिहे गर्नुभन्दा पहिले अर्कै राइनी केटीसँग बिहे गरेको थियो,
होइन, त्यो कुरा तपाईँलाई थाहा हुँदा हुँदै बिहे गर्नु भएको कि तपाईँले बिहे गरेपछि थाहा पाउनुभएको थियो?
त्यो त थाहा भएको थियो, थाहा थियो त्यतिखेर।
अनि
अब सुध्रिन्छ कि भनेर।
होइन,
यति बेला रुँदै उहाँको श्रीमती सानो 2-3 महिनाको बच्चा झेपेर आउनुभएको छ।
अब कहाँ हुनुहुन्छ, श्रीमतीलाई नभए पनि छोरालाई सम्झेर एकचोटि फोन भए पनि गरिदिनु।
फोन जसरी भए पनि गरिदिनु भन्नुहुन्छ। बहिनीलाई चाहिँ के भन्नुहुन्छ विशेष गरेर आफ्नो तपाईँको सिन्दुर खोज्नु भएको छ आफ्नै बहिनीले, उहाँलाई चाहिँ के भन्नुहुन्छ? बहिनीलाई चाहिँ यस्तो खालको बहिनीलाई के भन्नुहुन्छ?
अब बहिनीलाई त दिदीको माया लागेन लागेन, उता बाउआमालाई सम्झेर पनि फोन गर्नु।
आफ्नै।
आफ्नै बहिनी कहिले आफ्नो अर्थात् आफ्नो भाग खोज्ला भनेर उहाँले कहिले पनि सोचेको थिएन भन्दै यति बेला भक्कानिँदै रुँदै हुनुहुन्छ। यति बेला हामी गौरदह नगरपालिका 8मा आएका छौँ र हामी पीडितसँग कुरा गर्छौँ, त्यस्तै गरेर उहाँको आमा बुवाको र त्यस्तै गरेर यहाँका स्थानीयको कुरा पनि सुन्नेछौँ। दर्शक पनि यो त अचम्मको विषय बनेको छ, जसलाई अहिले भगाएर लानुभएको छ साली, उहाँको त विवाहसम्म फिक्स भएको थियो। यति कि दर्शकबिन अब उहाँको कार्ड मात्र छापिन बाँकी थियो, तर यही बेला चाहिँ आफ्नै बुवाको अर्थात् आमाको अनुहारमा कालो मसो दलेर यति बेला समाजको अगाडि शिरसम्म ठाडो नपार्ने गरेर आफ्नै छोरीले आफ्नै छोरीको सौता बनेर यति बेला फरार भएको छ। र निरन्तर हामी यो भिडियो फलोअप राखिरहनेछौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि यति बेला लुकेर रहेको यो जोडीले यो भिडियो हेरोस् र तपाईँहरूले कहीँ कतै उहाँलाई देख्नुभएको छ भने हामीले राखिएको स्क्रिनमा नम्बर छ, त्यसमा सम्पर्क गरेर हामीलाई सम्पर्क गर्न नभुल्नुहोला र यो भिडियो सक्दो सेयर गरिदिनुहोला।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शकवृन्द नमस्कार, विभिन्न अनलाइन टेलिभिजनहरूमा एकसाथ स्वागत गर्न चाहन्छु। म अभियान लिबाङ। यतिखेर भने हामी झापाको गौरादह नगरपालिका वडा नम्बर 8मा आइपुगेका छौँ, जहाँ यहाँ ब्याकसाइड स्क्रिनमा तपाईँले देख्नुभएको छ एकजना चेली हुनुहुन्छ, उहाँको श्रीमानले आफ्नै बहिनी यानि कि सालीलाई चाहिँ लिएर जानुभएको छ भन्ने कुरा हामीलाई खबर आएको थियो। यसको वास्तविकता के हो र उहाँको श्रीमान र उहाँको बहिनी यानि कि उहाँको सालीसँग के कस्तो सम्बन्ध थियो, त्यो कुराको बारेमा हामी बुझ्नेछौँ। र विशेष गरेर 3 महिनाको बच्चालाई छोडेर वास्तवमा उहाँको श्रीमानले किन जानुभयो? हामी यसै विषयमा केन्द्रित भएर आज बहस गर्नेछौँ र उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार।
तपाईँको शुभ नाम?
कुसुम ताजपुरिया।
कुसुम ताजपुरिया। तपाईँको श्रीमानले छोड्नु भएको चाहिँ कति भयो?
छोडेको त्यही महिना दिन जति हुँदैछ।
महिना दिन जति हुँदैछ।
हजुर।
जस्तो आफ्नै साली यानि कि तपाईँको बहिनी लिएर भाग्यो भन्नुभयो, यो कुरा सत्य हो?
हो, यो कुरा सत्य हो।
अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँलाई केही थाहा छ?
होइन, त्यो बारेमा हामीलाई केही थाहा छैन।
के भन्नुभएको छ? जस भागेदेखि तपाईँलाई केही कुराहरू अपडेट गराउनु भयो कि केही छ कि छैन?
हामीलाई त फोन गरेको छैन। एक दिन साइली बहिनीलाई फोन गरेको थियो।
हजुर।
हामी त धेरै टाढा छौँ, हामी अब पछि पछि मात्रै आउँछौँ भनेर मेरो श्रीमानले फोन गर्नुभएको थियो।
जस तपाईँहरूलाई साली यानि कि बहिनी चाहिँ 100% लग्यो भनेर चाहिँ कति दिनपछि थाहा भयो तपाईँलाई?
त्यो त 2-3 दिनपछि थाहा भयो।
2 दिनपछि थाहा भएको।
हजुर।
अब यो विभिन्न अनलाइन टेलिभिजनहरूबाट तपाईँको श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु अब, किन यसरी छोडेर जानुभयो? अब बहिनीलाई किन लिएर जानुभयो, कसरी लिएर जानुभयो? मलाई त खोइ पहिलेको काम गरेको ठाउँमा गएको जस्तो लागिरहेको थियो, तर त्यहाँ पनि गएको रहेनछ।
के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमान?
धरानमा चाउमिन फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो।
ए, चाउमिन फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो।
हजुर।
दर्शकवृन्द, यहाँनिर बडो अचम्म लागेको छ। उहाँको श्रीमती चाहिँ 3 महिनाको सुत्केरी हुनुहुन्छ। यहाँनिर बच्चा पनि चेपिरहनु भएको छ, तपाईँले देखिसक्नु भएको छ। र बडो अचम्मको कुरा हो, जो चाहिँ आफ्नो दिदी सुत्केरी स्याहार्न आएको बहिनी चाहिँ आफ्नै भेनासँग भागेको भन्ने चाहिँ कुरा यहाँनिर बाहिर आएको छ। तपाईँको बहिनी होइन, अनि तपाईँको श्रीमानको चाहिँ पहिलेदेखिको उहाँहरूको केही थियो कि
होइन, पहिलेदेखि त्यस्तो केही थिएन।
केही थिएन है?
अह, थिएन।
अनि आफ्नो भेना यानि कि तपाईँको बहिनी दिदी बहिनीको त्यो भनेपछि मिलेमतो पनि छैन भन्नुभयो, के लाग्छ तपाईँलाई?
हामी त दिदीबहिनीमा केही थिएन, जान्थ्यो आउँथ्यो, हाम्रोमा पनि राम्रै गर्थ्यो।
राम्रै गर्थ्यो, तपाईँलाई स्याहार्न पनि आउनुभएको थियो।
अँ, जान्थ्यो मेरोमा।
अनि बहिनी चाहिँ लगभग कति वर्षको हुनुहुन्छ?
बहिनी 19-20 वर्षको भयो लगभग।
19-20 वर्षको भयो है।
हजुर।
अनि भेनासँग पहिले पनि धेरै नै बोल्ने गर्नुहुन्थ्यो कि कस्तो थियो?
होइन, ऊ त कसैसँग पनि त्यति बोल्दैन थियो।
अनि अहिले जस तपाईँलाई तपाईँको श्रीमानले तपाईँ सुत्केरी हुँदाखेरि कति दिन यानि कि कति महिनासम्म चाहिँ हेर्नुभयो त?
1 महिना बस्नुभयो।
ए, 1 महिना चाहिँ तपाईँलाई स्याहार्नुभयो।
हजुर।
अहिले चाहिँ यहाँनिर कसले हेर्दै हुनुहुन्छ तपाईँलाई?
अहिले यहाँ म माइतमा छु।
माइतमा हुनुहुन्छ।
बहिनीलाई त के भन्नु, भर्सक हो भने मेरो श्रीमानकै गल्ती हो, किनभने पहिले पनि रेप केसमा परेर 5 वर्ष जेल बस्नुभयो।
ए, पहिले पनि रेप केसमा परेर जेल बस्नुभएको?
हजुर।
ए, अनि त्यतिखेर चाहिँ कसले छुट्यायो त?
त्यतिखेर 5 वर्ष बस्नुभयो।
5 वर्ष बस्नुभयो अनि त्यसपछि छुट्नुभयो उहाँ।
हजुर।
अनि अब त्यसमा चाहिँ बहिनीको गल्ती छैन भन्नुभयो, कतै बहिनीको गल्ती छैन भनेपछि तपाईँहरूको दिदी बहिनीकै मिलेमतो जस्तो पनि देखिन्छ। कस्तो अचम्म लाग्यो मलाई।
होइन, अब बहिनी त त्यस्तो खालको थिएन।
होइन, नभएको भए त अनि भेनासँग त नभाग्नु पर्ने त।
अब खोइ फकाएर लगेको हो कि डराएर लगेको हो कि?
होइन, एउटा एडल्ट मान्छे 18-20 वर्षको मान्छे भनेको त मैले के गर्नुपर्छ के गर्नु हुँदैन सबै कुरा थाहा हुन्छ नि त राम्रोसँग। अनि यसमा चाहिँ दुवैजनाको गल्ती छ जस्तो लाग्छ कि एकजनाको मात्रै गल्ती छ जस्तो लाग्छ?
होइन, हुन त गल्ती त दुवैजनाको हो नि गल्ती।
अब
हो, यो त 100% नै हो, लगेकै हो।
लगेकै हो। अब तपाईँको बहिनी पछि बाहिर आउनुभयो अनि भेट्यो भने तपाईँहरू मिलेरै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
कहाँ मिलेर बस्नु?
मिल्नुहुन्न?
अह, म त
अनि तपाईँको आफ्नै बहिनी भन्नुभयो होइन,
आफ्नै बहिनी भए पनि
अब के गर्नुहुन्छ त भेट्नुभयो भने?
आज मेरो बहिनीलाई लगो मेरो श्रीमानले, भोलि अरू कसैको बहिनीलाई पनि लग्छ।
हजुर,
त्यस्तो मान्छेलाई त सजाय हुनु पर्यो
तपाईँको
छ, किनभने पहिले पनि त गरेकै हो नि।
हजुर
मलाई बिहे गर्नुभन्दा पहिले अर्कै राइनी केटीसँग बिहे गरेको थियो,
होइन, त्यो कुरा तपाईँलाई थाहा हुँदा हुँदै बिहे गर्नु भएको कि तपाईँले बिहे गरेपछि थाहा पाउनुभएको थियो?
त्यो त थाहा भएको थियो, थाहा थियो त्यतिखेर।
अनि
अब सुध्रिन्छ कि भनेर
होइन, बडो अचम्म लाग्यो। अनि सुध्रिन्छ कि भनेर चाहिँ तपाईँले बिहे गर्नुभयो, पहिले नै त्यस्तो थाहा भयो हुँदा हुँदै तपाईँले अनि बिहे गरेपछि त यसमा त थोरै अलिकति कतै कतै गल्ती त तपाईँको पनि हो कि जस्तो लाग्छ मलाई।
गल्ती त अब उसको बाबुआमा पनि आएर होइन त्यस्तो अब गर्दैन मेरो छोराले, हामी पनि तँलाई आफ्नै छोरी जस्तै मान्छौँ भनेर गराउनु भयो।
तपाईँहरूको प्रेम सम्बन्ध थियो कि कसरी उहाँसँग बिहे गर्नुभयो?
होइन, बिहे गर्नुभन्दा पहिले त्यस्तो थिएन हाम्रो समाज। हामी त खोज तलास गरेकै हो नि, हामी न
तपाईँले प्रहरी कार्यालयतिर प्रहरीतिर उजुरी दिनुभयो?
दिएको छु।
प्रहरीले चाहिँ के भनिरहेछ?
प्रहरीले त भन्नुहुन्छ तपाईँहरू खोजी गर्नु, हामी समातेर ल्याइदिन्छौँ भन्नुहुन्छ। अब हामीले
त्यो हुलिया चाहिँ दिनुभएको?
नि खोज्ने भए थानामा किन जान्थ्यौँ, पुलिसलाई किन खबर गर्थ्यौँ? अब कुनै काममा भएको मान्छे त घर परिवारलाई सम्झिन्छ नि, सम्झेर एकपल्ट फोन त हुन्छ नि।
हजुर, फोन गरेको छैन अहिलेसम्म है?
छैन ल,
बहिनीसँग पनि तपाईँको कन्ट्याक्ट छैन?
छैन। दुईजनामा एकजनाले कन्ट्याक्ट गर्दा त फोन सोन गर्दा त ल ए छैन सोच्थ्यौँ हामी, छैन दुवैजना फोन सोन केही छैन।
तपाईँको कुन बहिनी हो उहाँ जुन भेनासँग जानुभयो?
माइली, म जेठी।
तपाईँ चाहिँ? तपाईँ जेठी। दर्शकवृन्द, बडो अचम्म अनि दुःख लागेको छ। आफ्नो दिदी चाहिँ यहाँनिर 3 महिनाको सुत्केरी हुनुहुन्छ, बच्चा पनि एउटा सानो बाबु रहेछ र आफ्नो श्रीमानले चाहिँ सालीलाई लिएर चाहिँ फरार भएको छ भनेर चाहिँ उहाँको स्वयं श्रीमतीले भन्नुभएको छ।
भेटियो भने त के गर्नु, दुवैजनालाई सजाय हुनु पर्यो।
सजाय मतलब अब सजाय पनि विभिन्न खालको हुन्छ। अब सामाजिक सजाय होइन त, जस्तो कानुनी रूपमा सजाय, कुन रूपमा चाहिँ सजाय दिनु
कुन रूपमा सकेसम्म त कानुनी रूपमै सजाय हुनु पर्यो।
तपाईँ? अनि आफ्नो बहिनीलाई पनि सजाय दिनुहुन्छ, माया लाग्दैन
ऊ आफै उसैले त मलाई बहिनी सम्झेन, म किन सम्झिनु उसलाई बहिनी?
त्यस्तो लाग्छ है?
लाग्छ।
अब जो तपाईँको बहिनीको चाहिँ अघि सुरुमा गल्ती छैन भन्नुभयो, बहिनीको बारेमा थोरै भनिदिनुहोस् न। उहाँहरू सायद पक्कै पनि प्रेम सम्बन्धमा हुनुहुन्थ्यो होला, त्यसै त भाग्नुहुन्न। के थियो उहाँहरूको भित्री रहस्य त थाहा हुन्छ नि त दिदीलाई त।
खोइ मलाई त त्यस्तो केही पनि थाहा थिएन।
फोनमा बोल्ने यताउता हिँड्ने,
अब फोन त कहिलेकाहीँ गर्नुहुन्थ्यो फोन,
कहिलेकाहीँ फोन चाहिँ गर्नुहुन्थ्यो?
साली भेनामा त कहिलेकाहीँ अब गफसफ भइहाल्छ नि।
तपाईँलाई आफ्नो बहिनीले चाहिँ सुत्केरी स्याहार्न आउनुभएको होइन?
हजुर
सुत्केरी स्याहार्दा स्याहार्दै अन्तिममा दिदी बिरामी हुँदा हुँदै भेनालाई लिएर टाप बस्नुभयो।
हजुर।
यसमा चाहिँ कस्तो लाग्छ, एकजनाको मात्रै सहमति हो कि दुवैजनाको सहमति जस्तो लाग्छ?
होइन, सहमति त दुवैजनाको होला नि।
दुवैजनाको है। कति मिनट भयो? अनि हाम्रो दर्शकहरू अहिले विभिन्न देशबाट हेर्दै हुनुहुन्छ, तपाईँले यो भिडियो मार्फत तपाईँको श्रीमान र तपाईँको बहिनीलाई स्पष्ट रूपमा भन्नुहोस् कि तपाईँलाई छोड्नुको कारण के हो, कस्तो हो, तपाईँको आफ्नो भनाइहरू राखिदिनु होला।
मेरो भनाइहरू अब कहाँ हुनुहुन्छ, श्रीमतीलाई नभए पनि छोरालाई सम्झेर एकचोटि फोन भए पनि गरिदिनु।
फोन जसरी भए पनि गरिदिनु भन्नुहुन्छ। बहिनीलाई चाहिँ के भन्नुहुन्छ विशेष गरेर आफ्नो तपाईँको सिन्दुर खोज्नु भएको छ आफ्नै बहिनीले, उहाँलाई चाहिँ के भन्नुहुन्छ? बहिनीलाई चाहिँ, यस्तो खालको बहिनीलाई के भन्नुहुन्छ?
अब बहिनीलाई त दिदीको माया लागेन लागेन, उता बाउआमालाई सम्झेर पनि फोन गर्नु।
आफ्नै बहिनीले तपाईँको भाग्य खोस्यो नि होइन?
हजुर।
अब त्यस्तो खालको बहिनीलाई तपाईँ आफ्नो बहिनी भन्नुहुन्छ कि के भन्नुहुन्छ?
बहिनी त अब के भन्नु, बहिनी भन्नु त्यस्तोलाई।
भनेपछि श्रीमानलाई चाहिँ तपाईँको भनाइ चाहिँ अब जसरी हुन्छ फोन सम्पर्कमा आउनु पर्यो भन्नुहुन्छ।
हजुर।
दर्शकवृन्द, उहाँ सुत्केरी पनि हुनुहुन्छ र धेरै बोल्नु पनि सक्नु भएको छैन।
र उहाँले अघि पनि भनिसक्नु भएको छ उहाँको आफ्नो साली बहिनी र उहाँको श्रीमान, तपाईँको श्रीमानको नाम भन्नुहोस् न।
पुटन कुमार ताजपुरिया।
पुडन कुमार ताजपुरियाजी, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीले अनुरोध गर्नुभएको छ, यानि कि फोन सम्पर्कमा आउनुहोला अथवा चाहिँ परिवारको सम्पर्कमा आउनुहोला भनेर भन्नुभएको छ। तपाईँ जहाँ भए पनि यहाँनिर आइदिनुहोला। र म दर्शकवृन्दहरूलाई एउटा कुरा चाहिँ क्ल्यारिटी गराउन चाहन्छु। अहिले चाहिँ सञ्जालमा मिडिया मार्फत चाहिँ पर्सनल कुराहरू चाहिँ तपाईँहरूले किन बाहिर ल्याउनु भएको, बारम्बार घरायसी कुराहरू किन ल्याउनुहुन्छ भनेर चाहिँ हामीलाई कमेन्ट बक्समा चाहिँ विभिन्न किसिमका प्रतिक्रियाहरू हामीले देखेका छौँ र प्रत्यक्ष हामीले पढ्ने गर्छौँ। यस्तै हुन्छ दर्शकवृन्द, उहाँको आफ्नै बहिनीले चाहिँ आफ्नो भेनालाई खोसेर लगेको छ, त्यो पनि 3 महिनाको सुत्केरीलाई। हामीले उहाँको बारेमा हामीलाई केही पनि थाहा थिएन र उहाँको वास्तविक पीडा के हो त्यो बुझ्न हामी आएका थियौँ। उहाँहरूले जब फोन गर्नुभयो मलाई चाहिँ यो खालको समस्या भयो, म चाहिँ मिडिया मार्फत मेरो श्रीमानलाई खोज्न चाहन्छु भनेपछि हामी यहाँ आएका छौँ। र तपाईँलाई लागेको जिज्ञासा र तपाईँको सल्लाह सुझाव प्रतिक्रिया भने दिन नभुल्नुहोला भन्दै म अभियान लेबाङ बिदा हुन चाहन्छु।